साथीहरू नमस्कार है। म तपाईलाई आज यो लिंक लिएर आएको छु। यो लिंकमा हालिएको छ तपाईहरु धर्म गर्ने कसरी है। तपाईको वैज्ञानिक साथीहरू जो साइन्टिस्ट पढ्नु भएको साथीहरू हुन्छ नि, यति भ्रमित भएर नचल्नुस् है। विशेष गरी यो नेपालमा हालिएको भिडियो भएर नेपालीहरू साथीहरूलाई खोल्नुहोस् है। तपाईहरुले धर्मको बारेमा अलिकति राम्रोसँग बुझ्नु पनि भएन। तपाईहरु सामाजिक सञ्जाल चलाइरहनुहुन्छ, सामाजिक सञ्जालमा बस्दा बस्दै पनि मजाले धर्म हेर्न मिल्छ के तपाईले है। तपाई यति भ्रमित हुनुहुन्छ, धर्म भनेकै बुझ्नु भएन के तपाईले। अहिले सामाजिक फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, टिकटक चलाउनु, त्यसमा मजाले धर्महरू पुण्य कमाउनुहोस् के, एक रुपियाँ खर्चै नगरिकन तपाईले म सिकाइदिन्छु तपाईलाई आइडिया, यति सजिलो छ, मजाले पुण्य नै पुण्य काम गरे हुन्छ के तपाईले। यताबाट पुण्य नै पुण्य काम गरेर हेर्नुहोस् है। त्यहाँ तपाईले धर्म भनेको बुझ्नु भएन के। धर्म भनेको अरूप्रति दया गर्नु, अरूलाई माया गर्नु, अरूको करुणा, दया माया करुणा। किनभने ईश्वर भनेको जुन भगवान हुनुहुन्छ, हामी आत्मा हौं, मरेपछि लर घाटा पोल्छन्, हाम्रो शरीर जान्छ स्वर्गमा, हामी आत्मा भएर जाने, यो शरीर जाँदैन। आत्मा आयो परमात्माबाट, परमात्मा भनेको भगवान हो, हामी भगवानको पुत्र, हामी सबै भगवानको पुत्र भनेपछि हामी यसै पनि हामी सन्तान भयो। भ्रम नपर्नु के, धेरै यहाँ धेरै यो भगवान ऊ भगवान भने कोही पनि छैनन् के। गणेश भगवान, सूर्य भगवान, विश्वकर्मा भगवान, ऊ भगवान, यहाँ केही पनि होइन। एउटो भगवान विष्णुको नामै हरि हो, गोविन्द हो, कसैले जगन्नाथ भन्छन्, कसैले के भन्छन्, नारायण भन्छन्, कसैले, यो फरक फरक नाम हो के। महादेव भनेको भगवान विष्णुको अर्को स्वरूप हो के। तपाई भ्रमित नहुनु। ब्रह्म भनेको भगवानको पुत्र हो के। भगवानको पुत्र, भगवानले ब्रह्मदेवलाई जन्म दिएर सृष्टि गर्न भन्नुभयो, अनि हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ के। भ्रमित नहुनु। एउटा ब्रह्म विष्णु महेश्वर हिन्दू धर्म भनेको सनातन धर्मको नाम बिग्रेर हिन्दू भएको ब्रह्म विष्णु महेश्वर भन्ने बाहेक अरू कोही पनि छैन। त्यो पनि ब्रह्म पनि छैन क्या, ब्रह्म पनि छैन, महादेव पनि हुनुहुन्न क्या उनलाई, तर हुनुहुन्छ। अब भेष बदलेको अवस्था भएर हुनुहुने हो, नत्र भगवान विष्णु, एउटो भगवान विष्णु बाहेक अरू कोही पनि छैन क्या। त्यही भएर हाम्रो ड्याडी नै भगवान विष्णु हो, जति जे भने पनि ओरिजिनल रूपमा जाने हो भने। अब सृष्टि भ्रमित छ, अब भेष बदलेर हिँड्नुहुन्छ, आफै लीला देखाइदिनुहुन्छ, महादेव बनेर हिँडिदिनुहुन्छ, हामी भ्रमित भइन्छ। त्यही भएर हेर्नुहोस्, धर्मको बारेमा तपाईँले धर्मको बारेमा राम्रोसँग बुझ्नु भनेको धर्म भनेको अरूलाई कल्याण गर्नुलाई धर्म भन्छ होइन। तपाईँलाई थाहा छ, तपाईँले मन्दिरमा गएर पैसा चढाउने किन हो र? मन्दिरमा गएर पैसा चढाउने भनेको तपाईँले दिएको पैसा मन्दिरले दिन दुखीहरूलाई खाना खुवाउने हो। आजकलका जमाना कलियुगको कारण के भएछ भने दिन दुखीहरूलाई खानासाना खुवाउन्नन्, त्यो पैसा आफूले समिति बनाएर चिया खाने यताउता गरेर त्यत्तिकै गरेर सक्छन् मिटिङ बसेर है। तपाईँलाई राम्रोसँग थाहा छ है मन्दिरमा के गर्छन् भन्ने। तपाईँले दिएको पैसा भगवान्लाई पैसा चाहिएर तपाईँ पैसा चढाउन जानु भने त्यो त होइन। भगवान्लाई फलफुल खान मन लाएर फलफुल खान चढाउनु त होइन। फलफुललाई लगेर छोएर त्यो फलफुल त तपाईँले खानुहुन्छ, पञ्चामृत बनाएर लगेर छोएर अनि त्यो मूर्तिलाई छोएर तपाईँले आफै खानुहुन्छ। अनि कसरी धर्म लाग्यो त नि? अनि दया माया करुणा भन्ने त्यहाँ कतैबाट आयो? न दया भयो, न माया भयो, न करुणा भयो, न कसैलाई सहयोग भयो। धर्म लाउने भनेको त कसैलाई सहयोग गरेर धर्म लाउने होइन र, कसैलाई पुण्य गरेर धर्म लाउने होइन र। अनि मूर्तिमा लगेर मन्दिर छोएर अनि टिको लाएर अनि अक्षता पातिएर ध्वज पताका अरेर अनि धुप बालेर फनफन्ती घुमेर कसरी धर्म लाग्यो त नि है? जब कि एउटा शून्यमा भगवान हुनुहुन्छ, अनि भगवानले ब्रह्माण्ड बनाउनु भयो, हामी सबैको आत्मामा भगवान हुनुहुन्छ। भगवानै भगवान छ भनेपछि हामीलाई उहाँ जान पर्ने, मन्दिरमा जान पर्ने किन? तपाईँले यहीँ बसेर कति ठुलो पुण्य काम गर्न सक्नुहुन्छ म देखाइदिन्छु तपाईँलाई है। यसबाट तलपट्टि मैले लिङ्क पनि हाल्छु, भिडियो पनि हाल्छु, हेर्नु होला, हेरेर आँखा खोल्नु होला। हेर्नुहोस् है, तपाईँ फेसबुकमा हुनुहुन्छ, मैले तपाईँलाई धर्मको बारेमा कुरा गरेँ होइन। तपाईँका साथीहरू कति भ्रमित छन्, वैज्ञानिक साथीहरू छन्, साइन्टिस्ट पढेर हिँडेका छन्, साइन्स पढेर हिँडेका छन्। मैले भगवान मान्दिनँ भन्ने कतिपय अहिले सयमा 40% तपाईँका साथीहरू मैले भगवान मान्दिनँ, भगवान हुनुहुन्न भनेर हिँडेका छन् भड्केर। म तपाईँलाई भगवान भएको प्रष्ट प्रमाण दिन्छु, प्रष्ट हालिदिन्छु। तपाईँ इङ्ग्लिस पढेको पनि हुनुहुन्छ होला, पढ्नु होला तपाईँको, म ठ्याक्क ठ्याक्क हालिदिन्छु, 3-4वटा लिङ्क हालिदिन्छु। त्यसबाट त्यसको तलपट्टि अझ मेन लिङ्कमा जानुहुन्छ, अनि मेन लिङ्कमा गएर तपाईँ आँखा खोल्नुभयो भने पढ्नु होला। तपाईँको साथी मर्दैछ क्या, तपाईँको साथी मर्दैछ, तपाईँ स्वयं पनि पापको पक्षमा हिँड्नुभयो। कलियुग भनेपछि कलियुगमा पाप भन्ने त सुन्नुभएको थियो, पाप हुन्छ भनेपछि हामी सबै पापी छौँ भन्ने बुझ्नुहोस् के। म त धर्मको बाटोमा हिँडेर तपाईँलाई धर्म गर्न सिकाउँदैछु, कसरी धर्म लाउँछ भन्ने है। सुन्नुहोस्, भगवान भनेको दया माया करुणा र ज्ञानै ज्ञानले भरिपूर्ण भगवान हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँले भगवानलाई कुन रूपमा बुझ्नुभएको छ, कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ मलाई थाहा छैन। तपाईँहरू बाटो बिराएर भगवानलाई बिर्सिनु भएको छ। हामी भगवानबाट जन्मेको, अनि भगवानबाट जन्मेको भएपछि भगवानले किन सृष्टि गर्नुभयो त? तपाईँले सोच्नु राम्रोसँग, सृष्टि किन गर्नुभयो होला जस्तो लाग्छ? उत्तर छ कुनै? उत्तरै छैन क्या तपाईँसँग। के का लागि सृष्टि गर्नु उत्तरै आउन्न क्या तपाईँसँग। एउटै मात्र उत्तर आउँछ, भगवानले सन्तान जन्म दिनुभएको भन्ने उत्तर आउँछ। अनि सन्तान किन जन्म दिनुभयो त नि भन्ने प्रश्न आउन्न फेरि।
सन्तान जन्म दिएको, सन्तानलाई जन्म दिएपछि तपाईँले तपाईँको छोरालाई किन जन्म दिनुहुन्छ? दुईटा कारण। कि त तपाईँले स्वास्नीलाई ठोस्दाखेरि सेक्स गर्दाखेरि आनन्द आउँछ र भनेर सेक्स गर्ने बेलामा जन्म भएको हुन्छ, झुक्किएर जन्म भएको हुन्छ, कि छोराछोरी जन्म दिएपछि त्यसले मलाई पाल्छ, माया गर्छ भनेर जन्म दिन्छ। अनि माया गर्छ भनेर जन्म दिने हो। भगवान्लाई हामीले त बाबामा बुढा हुन्छ भनेर पाल्ने हो, भगवान्लाई पाल्न पर्छ, भगवान्लाई पैसा चाहिन्छ, मूर्तिमा गएर पैसा चढाएर भगवान्लाई दिने हो र त्यो त दिन दुखीहरूलाई जाओस् भनेर होइन र। अनि कुरो त क्लियर भयो भनेपछि सन्तानको माया खोज्नु भएको रहेछ भगवान्ले। अनि कहिल्यै माया गर्नुभएछ, जहिले पनि जे पनि माग्दाखेरि मलाई ए दिनु, ऊ दिनु, यहाँ दिनु, त्यहाँ दिनु, त्यति हो। ऐपछि स्वार्थ स्वार्थ स्वार्थ। गीताको ज्ञान दिनुभएछ, गीतामा भनेर जानुभएछ मलाई भजन गर भनेर, भजनै गर्नुहुन्न तपाईँ। अब भजन हरे कृष्ण हरे राम, भगवान श्रीकृष्ण आएर गीता दिनुभएछ, भगवान श्रीकृष्ण नै भगवान राम हुनुहुन्छ, भगवान राम र भगवान श्रीकृष्ण नै भगवान विष्णु हुनुहुन्छ। अनि हरे कृष्ण हरे राम भजन गर्ने हो भने अब तपाईँलाई हरे कृष्ण हरे राम छुट्टै धर्म लाउँछ। कसरी छुट्टै धर्म भयो? तपाईँ यति भ्रमित हुनुहुन्छ, आफैलाई थाहा छ, भएको कुरा नै स्वीकारै गर्न नखोज्ने है। भगवान विष्णुमै बाहेक मैले अघि सबै भन्दिनँ र को को कहाँ के छ क्लियर गर्दिनँ र हिन्दू धर्मका को कहाँ। अनि बाँकी सूर्यदेव भन्ने नि सुन्नुभएछ, सूर्य भगवान भन्ने नि सुन्नुभएछ। अनि सूर्यदेव भयो कि भगवान भयो? जो यहाँ बसेर यहाँ हाम्रो पृथ्वीका लागि काम गरेको छ, यहीँ फटफटी घुमेको छ, त्यो भगवान भयो कि त्यो देवता भयो भनेको के? ब्रह्माण्ड बनाउने भगवान हुन्छ कि यहाँ बसेर हाम्रो पृथ्वीका लागि काम गर्ने, यहाँ आकाशमा बसेर काम गर्ने त्यो भगवान हुन्छ? कुन चाहिँ भगवान हुन्छ है? सूर्यदेवको चाहना छ, सूर्यदेवले भगवानको भक्ति गर भन्ने उहाँको मनमा छ। ब्रह्मको चाहना छ, भगवानको भक्ति गर भन्ने चाहना छ। बुद्ध आउनुभएको छ, जो भक्त हुन्छ नि, भक्तले भक्तको चाहना, भक्त भनेको आफू नै कल्याण होस् भन्ने भक्त होइन क्या। भक्त भनेको जसको भक्त हो नि, भगवान विष्णुको भक्त भगवान बुद्ध। किन? भगवान बुद्धले भगवान विष्णुको तपस्या हेर्नुभयो, तपस्या हेरी भगवान बुद्ध भनेको भगवान विष्णुको भक्त हुनु भएन। अनि भगवान बुद्धको चाहना के हो भने मलाई भक्त हर, मलाई भक्त हर, मेरो म बुद्ध धर्म मान, मलाई मान भन्नुहुन्छ र मैले उहाँको भक्ति हेरेपछि उहाँ तिमीहरू सबैले उहाँको भक्ति हर भन्ने हो नि त, होइन र? भक्त भनेको त्यही होइन र? नत्र भने के उहाँको भक्ति हेरेर ज्ञान पाउने अनि मेरो भक्त हर तिमीहरू अब मलाई मान, मलाई मान, त्यही हो धर्म। त्यसरी धर्म हुन्छ, त्यही हो भक्तको चाहना। भक्त भनेको के हो? भक्त भनेको प्रचण्ड, प्रचण्ड भनेको नेता हो। त्यो नेताको जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद गर्नुलाई भक्त भनिन्छ है। केपी ओली, केपी ओलीको पछाडि जिन्दाबाद मुर्दाबाद, केपी ओली महान नेता, हाम्रो नेता जिन्दाबाद मुर्दाबाद, त्यसलाई भन्छ भक्त है। भक्तको अर्थ तपाईँले बुझ्नु भएन के? भक्त भनेको आफूले मन लगान लगेर फेसबुकमा त्यसैका भिडियो हेर्ने, त्यसले बोलेको सुन्ने, खोज्ने, उसैको उसलाई उसको जय जयकार गर्ने, उसको लागि समय निकाल्ने, जाने, समय अर्पण गर्ने, त्यसलाई भन्छ भक्त है। अब तपाईँ आफै बुझ्नुहोस् है, तपाईँ भगवानको भक्त कि प्रचण्डको भक्त कि केपी ओलीको भक्त कि शेरबहादुर देउपाको भक्त कि बाबुराम भट्टराईको भक्त कि रवि लामिछानेको भक्त, कसको भक्त आफै बुझ्नुहोस्। मैले क्लियर गरिदिइसकेँ। अब मैले धर्म भनेको के हो तपाईँलाई बुझाउन खोजेको। धर्म भनेको अरूलाई दया गर्नु धर्म होइन र, के अरूलाई पाप गर्नु धर्म, झुटो बोल्नु धर्म, ढाँट्नु, ठग्नु, लुट्नु, भ्रष्टाचार गर्नु त्यो धर्म होइन नि, होइन। अब धर्म के रहेछ भनेपछि अरूलाई दया गर्नु, दिन दुखीलाई दिनु है, धर्म दिन दुखीलाई दया गर्नु त्यो धर्म हो। अनि भगवानले सृष्टि गर्नुभयो, अघि भने फेरि है, किन गर्नुभयो? मायाका लागि। अनि माया गर्नु नै धर्म हो के। तपाईँले कर्मको फल तीनतिर पाउनुभएछ, के बोल्नुभएछ, के सोच्नुभएछ र के गर्नुभएछ। त्यो बाहेक अरू त कर्मको फल पाउनु त तरिकै छैन, छ र? केही तरिका छैन। हामी के शरीर लएर गुल्टेर कर्मको फल त पाइन्न, बिस्तारा सुतेर त कर्मको फल पाइन्न। के बोलिछ, के गरिछ, के सोचिछ, त्यति तिनवटा। सोच्न, नराम्रो सोच्न पाइएन। किन त्यस्तो भयो त भन्दाखेरि अरूलाई नराम्रो सोच्न पाइएन। के नराम्रो नसोच्नु राम्रो हो र? होइन, नराम्रो सोच्न, अरूको कल्याण सोच्नु पर्यो, नराम्रो पाप सोच्न भएन, अरूको जलन हुन भएन है। त्यसबाट कर्मको फल, मुखले कर्मको फल पाइन्छ। के बोल्नुहुन्छ? अरूलाई राम्रो बोल्नु पर्यो, मिठो गर्नु पर्यो, सबैलाई राम्रो गर्नु राम्रो होइन र? सबैलाई मिठो बोल्नु, सबैका प्रशंसा गर्नु, राम्रा राम्रा कुराहरू होइन, नराम्रो हो र? अनि त्यसपछि तपाईँले गर्ने क्रियाकलाप, अनि क्रियाकलाप तपाईँले के गर्नुहुन्छ? पाप गर्नुहुन्छ कि झुटो नराम्रो गर्नुहुन्छ कि कसैलाई लुट्नुहुन्छ, कुट्नुहुन्छ, हान्नुहुन्छ, हो त्यो त्यति तिनवटा। अरू त्यो बाहेक कर्मको फल पाउने तरिका उत्तर तपाईँभित्र छ कि हरेक कुराको उत्तर तपाईँले चिन्तन नगरेर हो के धर्मको बारेमा उत्तरै तपाईँसँग हुन्छ के। तपाईँलाई समय निक्लेन क्या, टिकटकमा रमाउनु भयो, फेसबुकमा रमाउनु भयो, नेताको जय जयकारमा रमाउनु भयो, फुर्सदै छैन। अनि तपाईँको जीवन होइन र, जीवन तपाईँको हो। यदि तपाईँको जीवन भने, यदि जीवनै तपाईँको भने यो जीवनलाई व्यवस्थापन गर्ने तपाईँको बाको कर्तव्य हो। कसरी हुन्छ? तपाईँका बाले तपाईँलाई स्कुल जा भन्नुभयो, अनि तपाईँ आफू स्वयंले व्यवस्थापन गरेर स्कुल नगएसम्म तपाईँका बाले भनेर तपाईँले कसैले केही लायो, महादेवै आउनुभयो ल, भगवान विष्णु नै आउनुभयो, भगवान विष्णु आएर तपाईँलाई स्कुल जा भन्नुभयो, अनि तपाईँले हुन्छ त नि म स्कुल जान्छु र त्यहाँ गएर पढ्छु भन्ने आफैले निर्णय नगरेसम्म अनि भगवान विष्णुले लर के उचालेर लर हालेरै हुन्छ, उचालेर लर हाले भाग्नुभयो क्या, भाग्नुभयो क्या नि। अनि व्यवस्थापन त तपाईँको मनले नै गरो नि होइन र। म स्कुलमा बसिरहन्छु भन्ने व्यवस्थापन गरेको भएर बस्ने हो भनेपछि स्कुल त एउटा उदाहरण भयो। चाहे तपाईँ बिरामी भएका बेला हस्पिटल जा, कि त तपाईँले आफैले म बिरामी भएँ हस्पिटल जान्छु भनेर व्यवस्थापन गर्नुहुन्छ, कि बाले बिरामी भई आमाले बिरामी भई त हस्पिटल जा भन्नुहुन्छ। अनि मनदेखि तपाईँले जबसम्म म हुन्छ त नि म बिरामी भइछु अस्पताल जान्छु भने आफूले स्वयंले निर्णय गर्नुहुन्न, तबसम्म त महादेव आए पनि केही कामै लाउन्न, भगवान विष्णुले आएर हस्पिटल जा भने पनि कामै लाउन्न, होइन लाउँछ र। भनेपछि कसैको केही पनि लाउँदो रहन्छ, तपाईँ स्वयं नै तपाईँको निर्णयको कारक हुनुहुन्न रहेछ होइन र। अब त्यहाँ पनि प्रमाणित भयो। अरू अरू कुरा नि हेर्नु, बिहा नि तपाईँका बाले साथीभाइले कतिले बिहा भन्छन्, तपाईँले सुन्नुहुन्न, मानिन्न, ऊ होइन। आफूले जबसम्म हुन्छ म बिहा गर्छु नभनेसम्म हुन्न है। छोरो पाउने झुकिएर पनि पाउँछ कतिले है, श्रीमतीसँग सुत्दाखेरि, श्रीमतीले लोग्नेसँग सुत्दाखेरि रमाइलाका लागि पाउँछ, त्यो कतिले उद्देश्यका साथ पनि पाउँछन् है। जे जति भए पनि एउटा उद्देश्य त आयो, त्यो उद्देश्य के हो त नि भन्दा कि सेक्स गर्ने उद्देश्य हो कि छोरो पाउने उद्देश्य हो, सन्तति फैलाउने, ती दुइटै उद्देश्य हुन्, अरू त हुन्न, अथवा अरू केही होला, जे भए पनि उद्देश्य त रहेछ नि होइन, उद्देश्य विहीन त भएन। एनिवे, अब धर्मको कुरो आउँछ। अब धर्म मैले अघि भने दया माया करुणाको बाटोबाट धर्म। अब धर्म दया माया करुणाको बाटोबाट धर्म भनेको धर्म त्यही हो। तपाईँले सत्य न्याय र अन्याय बाटो हिँडेर धर्म लाउँछ, सत्य न्याय र धर्मको बाटो हिँडेर धर्म लाउँछ। तपाईँले गीता भगवानले भन्नु, सृष्टि भगवानले अनुभवको, हामीले आफ्नो नियम बनाएर चलेर हुन्छ र आफ्नो नियम बनाएर चलेर दुःख पाइन्न र हामी सरकारको नियममा हिँड्ने। सरकार त कसले चलाउँछ? प्रचण्डले चलाउँछ, जसले 17,000 मान्छे मार्छ अनि उसले 70 अरब लर स्विस ब्याङ्कमा लुकाउँछ, अनि त्यस्ताले नियम बनाएको, अनि तपाईँले पताएर हिँड्ने। त्यसले त रौसी र मासु खानु राम्रो हो। सरकारले त कर आउनका लागि रौसी बेच्न दिन्छ, रौसी आएपछि कर आउँछ, आफ्ना पाला कर धेरै उठाउनु पाउनु रौसी खानु। अब नियम सृष्टिको छ, भगवानले रौसी खान हुन्न, रौसी खाएपछि गल्ती गरिन्छ, अनि कुनै न कुनै दिन गल्ती गरिन्छ भनेर रौसी खान पाउन्न। अब अर्को जनावर भगवान दया माया करुणा, जनावर पनि भगवानकै सन्तान, त्यो सन्तान जनावरमा नि आत्मा हुन्छ, त्यो आत्मालाई पीडा हुन्छ भनेर अरूको मासु खानु अधर्म हो, अरूलाई काट्दाखेरि दुख्छ, जनावर भए पनि दुख्छ। तपाईँ भोलि तपस्या गरेर मोक्ष प्राप्ति नगरेसम्म तपाईँ पनि जनावर हुनुहुन्छ भनेर तपाईँप्रति नै दया गरेर त्यो मासु खान पाइन्न भनेर नियम राख्नुभएको छ सृष्टिमा। अब तपाईँलाई थाहा छैन, अब मैले भने तपाईँले पताउनुहुन्न। अब तपाईँ देवी कहाँ बलि चढाउनुहुन्छ, मन्दिरमा गएर बलि चढाउनुहुन्छ, त्यो देवीलाई बलि चढाएर तपाईँलाई देवता पुज्नेले मेरै पूजा गर्छ, त्यो विधिहीन छ, त्यसैले नष्ट भएर जान्छ भनेर भगवानले गीतामा भन्नुभएको छ। अब तपाईँले देवता पुजेर बलि चढाउनुहुन्छ, ठुलो धर्म लाग्छ भन्नुहुन्छ, भीषण पाप लाग्छ, तपाईँलाई थाहै छैन। सुन्नुहोस् है, त्यो एकदमै अधर्म हो, त्यो गर्दै नगर्नु। नम्बर 1। अब धर्म कसरी लाउँछ हेर्नु त, तपाईँले सामाजिक सञ्जाल प्रयोग गरेर कति ठुलो धर्म लाउँछ। त्यहीँ बस्नुभएको छ, फेसबुक हुन्छ, हाता छ, तपाईँले एउटा धर्मको कुरा गरेर, मैले अहिले तपाईँलाई धर्मको बारे आँखा खोलेँ होइन, आँखा खोले, तपाईँको आँखा खुलो भने तपाईँले यो सेयर गरिदिनु भने कतिजना बच्छन् हेर्नु त, धर्मको बारेमा कतिजना बच्छन्, कति अधर्मको बाटो हिँडेका छन्, कतिले जानेका छैनन्। अनि तपाईँले सोच्नुहुन्छ एउटा पानी खान छटपानी, उदाहरणका लागि बाटा एउटा भिखारी थियो, अथवा भिखारीलाई 1000 रुपियाँ दिएँ भने तपाईँलाई ठुलो धर्म लाएमा जा त ठुलो पुण्य काम गर्छु भनेर मनमा नै सोच्नु भएको हुन्छ। 10,000 दिनुभयो भने त तपाईँ आफ्नो झुझेकार आफैले गएर अरूलाई भन्नुहुन्छ है। कसैले पानी खान नपाएर छटपटाएको रहेछ, त्यसलाई पानी खुवाउनु भयो भने ला मैले आज एउटा मान्छेको ज्यान बचाएँ, मलाई ठुलो पुण्य भयो, म स्वर्ग जान्छु भन्ने सोच्नु भएको हुन्छ होइन। अनि भोक लागेको मान्छेलाई खाना खुवाउनु भयो, आज मैले ठुलो पुण्य गरेँ, एकदम म स्वर्ग जान्छु भन्ने सोच्नु भएको छ होइन। अब मैले भनेको यो ज्ञान तपाईँले सेयर गरिदिएर अर्को कुनै व्यक्तिले पनि तपाईँ जस्तो हराएर हिँडेको मान्छेले आँखा खोलो भने त्यो मान्छेको आँखा खोलेर त्यसले पनि धर्मको बाटो हिँड्नु ओ त नि हो है, हामीले भगवानको भजन गर्न पर्दो रहेछ, हरे कृष्ण हरे रामै धर्म हो, यसले सबै एक्सप्लेन गरौँ भनेर। अनि तपाईँलाई त्यति अरेर अरूको एउटा आँखा खोल्यो भने त्यसले फेरि सेयर गर्छ लगेर, अनि त्यसले सेयर गरेर अर्को 2 जना 10 जना 20 जना 100 जना 1000 जना अर्दै कतिजनालाई फल पाउँछ। अनि त्यो फल तपाईँले पाउनुहुन्न जस्तो लाउँछ, कर्मको फल है। तपाईँले के सोच्नुभएछ, भगवानले न्याय न्याय गरेर बस्नुहुन्न जस्तो लाउँछ, के गरेर बस्नुभएछ त नि भगवानले कर्मको फल दिनुहुन्छ भन्ने सुन्नु भएन। अघि मैले कर्मको फल कसरी पाइयो भन्ने थाहा भएन, मेरो लिङ्कमा प्रोफाइलमा तपाईँलाई हालिदिन्छु, सबै हालिदिन्छु, धर्म के हो है, कर्मको फल कसरी पाइन्छ। हाम्रो शरीरमा चक्र छन्, धेरैलाई होइन कसैलाई पनि 7वटा चक्र छन् भन्ने थाहा छ, मैले 14वटा चक्र छन् भन्ने थाहा छ, यो पृथ्वीभित्र उपदेवता छन् भन्ने थाहा छ। अब मैले यो भिडियो चाहिँ वैज्ञानिकहरू, तपाईँको वैज्ञानिक साथीहरू अथवा साइन्समा विश्वास गर्ने साथीहरूलाई आँखा खोल्नुहोस् है, उहाँहरू भ्रमित भएर हिँड्नुभएको छ, उहाँको ज्यान बचाउनु भयो भने तपाईँलाई ठुलो पुण्य हुन्छ हेर्नुहोस् है। अनि उहाँको ज्यान बच्दा बित्तिकै ल हेर्नुहोस् कतिजना अहिले 30% मान्छे 40% मान्छे वैज्ञानिक भएर भगवान नमान्ने भएर हिँडिछन्। तपाईँले त भगवान मान्नुहुन्छ होला, जसले भगवान मान्नुहुन्छ त्यसले त पक्कै धर्मको बारेमा बुझ्नुहुन्छ, धर्म कसरी लाउने तपाईँलाई थाहै भएन, मैले सिकाइहालेँ भर्खरै होइन।
धर्मको बारेमा कुरा गरेर, धर्म सम्बन्धी कुरा गरेर अरूलाई जगाएर धर्मको बाटोमा हिँडालेर स्वर्ग तार्दा कुनै मर्न लागेको मान्छे, नर्क जान लागेको मान्छे र नर्क तोलाई धर्म लाउँछ कि त्यो धेरै धर्म भयो कि तपाईँले 100 रुपियाँ दिँदा धर्म भयो कसैलाई कि 1000 रुपियाँ दिँदा धर्म भयो कि पानी खुवाएर पार लाउँदा धर्म भयो कि के गर्दा ठुलो धर्म लाग्यो? तपाईँले एउटा मान्छे नर्क जान लागेको है, तपाईँले नसम्झाएका कारण त्यो मान्छे नर्क जान लागेछ भने है, पाप गरेर हिँड्छ भने त्यसलाई पुण्य तारेर स्वर्ग पुर्याइदिँदा धर्म लाउँछ कि कुन चाहिँ ठुलो धर्म लाउँछ? राम्रोसँग सोच्नुहोस् है तपाईँले है। तपाईँ यति भ्रमित हुनुहुन्छ, यो सृष्टि भ्रम हो, हामीले के गरिन्छ भन्ने थाहा छैन। ल हेर्नुहोस् है, म तपाईँलाई प्रष्ट प्रमाणित गरिदिन्छु है, यसको तलपट्टि लिङ्क हालिदिन्छु, तपाईँ पढे लेखेको विद्वान हुनुहुन्छ, एकचोटि बुद्धिस्ट कस्मोलोजी जानुहोस्, म लिङ्क हालिदिन्छु, त्यसमा क्लिक गरे हुन्छ, तपाईँले केही नै गर्न पर्दैन। बुद्धिस्ट कस्मोलोजीमा 27वटा तह छन् स्वर्गका भनेर लेखिएको छ, त्यो गफै हानेको होइन। कुनै पनि मान्छेले इमेजिन गरेर 27वटा तर्क, 27वटा स्वर्ग छन् भनेर त्यहाँ भएका ती कुराहरू लेख्न सक्दैन। मान्छेको खुबी कसैको पनि छँदै छैन। त्यो भगवान बुद्धले त्रिपिटकमा दिनुभएको त्यो ल्याएर इन्टरनेटमा हालेको छ, मान्छेले पढेन्छन्, जसले पढेछ त्यसले बुझेन्छ है, के बुझेछ बुझेछ, बुझ्दै बुझेन। एक त इङ्ग्लिसै बुझ्दैनन्, अनि अर्को धर्म पताउँदै पताउनन्, अर्को धर्मकाले अब अमेरिकाका इङ्ग्लिस जानेकाले त्यो हिन्दू के बुद्ध धर्मकाले हेर्दैन, बुद्ध धर्मकाले उतातिर हिन्दू बाँड्दैन, हिन्दू धर्मकाले बुद्ध धर्मको खोज्दैन। मैले चाहिँ सम्पूर्ण धर्मको अध्ययन गरेको भएर मैले खोजेँ, खोज्ने क्रममा मैले थाहा पाएँ। मैले विगत 10 वर्षदेखि ज्ञानको माध्यमबाट तपस्या गर्दै आएको छु भगवानप्रति समर्पित भएर। त्यही भएर जो भगवानप्रति समर्पित हुन्छ उसले अरू जनताको, अरू संसारभरिका मान्छेहरूले दुःख पाएको देखेर है, किन मान्छे दुखी भइछन्, किन मान्छे नर्क गएछन्, किन पाप गरिछन्, यिनीहरूलाई स्वर्ग कसरी तार्ने भन्ने मात्र उसको चेतना हुन्छ कि मेरो चेतना हजुरहरूले दुःख पाउनुभयो, हजुरहरूलाई पीडा भइछ, काम गरेर खानु भइछ, भगवानले उताबाट गीताबाट भन्नुभएछ मायाका लागि सृष्टि गरेर भजन गरेदेखि रोगै लाउन्न, तपाईँलाई भजन गरे रोग लाउन्न भन्ने थाहै छैन है। भगवानको पञ्चतत्व घुमो भने रोगै लाउन्न, त्यो पञ्चतत्व घुमाउने कुण्डलिनी सुण्डलिनी सुन्नुभएकै होला। त्यो कुण्डलिनी भनेको भजनले घुमाउने हो क्या। माया गरेपछि माया गर्ने, भक्ति गर्ने, ध्यान गर्ने, ध्यान गर्दा अखण्ड आनन्द आउँछ, तपाईँले बुझ्नुभएकै छैन है। ध्यान गर्दा धेरैले ध्यान गर्नु भनेको त्यत्तिकै बुझ्ने, यसरी बस्ने भन्छन्। ध्यान गर्दा 37 थरी फल छन्, मैले त्यहाँ लेखेको छु, गफै हानेको होइन, हेरेर एकचोटि विचार गर्नु। अब 37 थरी फल भनेर बताइदिँदा मैले गफै हाने जस्तो लाग्छ तपाईँलाई। भगवानप्रति समर्पित भएपछि 10 वर्षदेखि भने म अब झुटो बोलेँ तपाईँलाई। भगवानप्रति समर्पित भएर मान्छे भएको, भगवानप्रति समर्पित भएर हिँडेको भगवानसँग डराउन्न त मान्छे झुटो बोल्छ। हेर्नुहोस् है, तपाईँको वैज्ञानिक साथीहरू जो हुन्छ नि भ्रम है, म तपाईँको आँखा खोल्न चाहन्छु है। पिरामिड भन्ने देख्नुभएछ तपाईँले, सुन्नुभएछ होइन? त्यो पिरामिड बनाएको वैज्ञानिकले भने अनुसार त्यो पिरामिडमा ठुल्ठुलो एउटै ढुङ्गो 10 टनको हुन्छ, 10 टनको है 1 टनको हुन्छ अरे, 1 टन भनेको 10 क्विन्टल। अब तिनीहरूको बुझाइ अनुसार के छ भने त्यो ठुलो ढुङ्गो लगाएर माथिपट्टि, अब ढुङ्गो त चुचुरो छ, चुचुरा त लान पर्यो, हेर्नुहोस् फेदा त डोरीले तानेर ल्यायो भन्ने तिनीहरूले भनिछन्। तिनीहरूले भनेअनुसार 10,000 हो कि 1 लाखजना कतिजना मान्छेले 10 वर्ष हो कि कति वर्ष लाएर अनि त्यो पिरामिड बनाएका हुन् रे होइन। बाटा त ल 10 क्विन्टलको ढुङ्गो तानेर ल्यायो होलान् होइन, 50 जनाले ताने होलान्, डोरी लाएर ताने होलान् होइन। अनि माथिपट्टि चुचुरा पुर्याउँदा के को बाटो हुँदै चुचुरा पुर्याउने नि? चुचुरा कसरी पुग्छ? चुचुरा पुर्याउँदा त भित्तो भित्तो भित्तै माथि माथि घुचार्दै घुचार्दै भित्तामा घुचार्दै घुचार्दै लान परेन। पिरामिडको टुप्पा टुप्पा त कि त उचाल्न पर्यो, उचाल्ने चिजै हुन्थेन त्यो आजभन्दा कति वर्ष अगाडि बनाएको। अनि उचाल्ने चिजै हुन्न पिरामिडमा, माथिपट्टि यस्तो पिरामिडको चुचा लगाएर 10 क्विन्टलको ढुङ्गो लगाएर हाल्न पर्छ, प्रत्येक ढुङ्गो 10 क्विन्टलको छ भने छ। अनि भित्तै भित्तो, अनि 50 जना मान्छे 10 जनाले 10 क्विन्टल तान्न सकिन्न, एकजनाले 1 क्विन्टल तान्न सक्नुहुन्छ तपाईँले? सकिन्न नि होइन। एकजनाले 50 किलो तान्ने नि 20 जनाले तान्ने, अनि 20 जना त भित्तो कत्रो हुन्छ र एउटा पिरामिडको भित्र कत्रो हुन्छ, तपाईँको घरको एउटा भित्तो कत्रो हुन्छ, धेरै भयो तपाईँको खाटै जत्रो चाक्लो होला होइन तपाईँको भित्तो। अनि खाटै जत्रो चाक्लोमा अनि 20 जना 30 जना 40 जनाले डोरी लाएर तानेर अनि पिरामिडको ढुङ्गो लगाएर 10 क्विन्टलको ढुङ्गो लगाएर चुचुरा राख्छन्। अनि तपाईँको बुद्धिले त्यही भ्याउने, अनि त्यो चाहिँ पक्कै पनि केही न केही रहस्य छ। अब यो रहस्यको पछाडि के हो? भगवान हुनुहुन्छ भन्ने नपताउने, अनि भगवान एलियनलाई स्वीकार गर्ने, अनि एलियन भन्दा भगवान बुद्धिजीवी हुनुहुन्छ भन्ने स्वीकार नगर्ने। अनि धर्मका यता तपाईँ त हिन्दू धर्म मान्ने हुनुहुन्छ नि, अनि ठिक छ, अमेरिका वैज्ञानिकहरू उनीहरूलाई हिन्दू धर्म सम्बन्धी थाहा छैन, तिनीहरूले मानेनन्, किनभने जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर हिँडे, किनभने जम्मा 2000 वर्ष अघि सुरु भएको भन्ने बुझे है क्रिस्चियन धर्म। अब हिन्दू धर्म मानेकाले त भगवानका 10 अवतार छन् भन्ने थाहा छ, महादेव हुनुहुन्छ भन्ने थाहा छ होइन, यत्र देवी देवता छन् भन्ने थाहा छ, स्वर्ग छ भन्ने थाहा छ, नर्क छ भन्ने थाहा छ, भगवानका 10 अवतार आइछन् भन्ने थाहा छ, सुन्नुभएछ भगवान राम भन्ने सुन्नुभएछ, कृष्ण भन्ने सुन्नुभएछ, ती सबै गफै हुन् त त्यसो भए। अनि यी सबै मान्छेहरू उल्लु हुन् त्यसो भए, यी धर्म मान्नेहरू तपाईँका हजुरबा उल्लु हुन्, तपाईँका बा हजुरबा, अनि तपाईँ कति घटिया हुनुहुन्छ कति घटिया हुनुहुन्छ तपाईँले मान्नुहुन्छ तपाईँको बालाई एकदम मान, हजुरबालाई मान, मेरा जिजुबा भनेर जिजुबाप्रति कुलायन पूजा गरेर कुलायन पूजा गरेर हिँड्नुहुन्छ, कुलायनको पूजा गरेर। अनि त्यही कुलायन पूजा गरेकोलाई त्यसलाई यति तुच्छ बनाएर घटिया बनाउनुहुन्छ कि त्यसको बुद्धि नै थिएन, बुद्धि नै नभएर त्यो धर्मको बाटा हिँडेको, तँले भगवान हुनुहुन्छ भनेर पत्ता हो, मैले चाहिँ पत्ताउन्न, म साइन्स पढेको, म विज्ञान पढेको, त्यसरी हिँड्ने हो तपाईँ। यस्तो सोचेर पनि हुन्छ, जीवन चल्छ त्यसरी। अनि तपाईँ त्यसरी स्वर्गको बाटोमा जानुहुन्छ। अब पिरामिडको मैले भनिहालेँ होइन। अब तपाईँ भ्रमित हुनुहुन्छ माचु पिचु, माचु पिचुमा ढुङ्गै ढुङ्गा लगाएर यत्रो बडेमानको एउटै ढुङ्गो 10 टनको छ अरे। अब त्यो 10 टनको ढुङ्गो त्यहाँ किन आयो, कसरी आयो, डोरीले तानेर लग्यो भन्ने कतिजनाले तान्छन्। 10 टनको, 10 टन भनेको 100 क्विन्टल हो। 100 क्विन्टल बराबरको अथवा 10 क्विन्टल बराबरको ढुङ्गो पहाडको माथिपट्टि लहर तलबाट तानेर लहर एउटा ढुङ्गो होइन, त्यहाँ 100वटा ढुङ्गा यसरी मिलाएर राखिएको छ कटफट। अनि त्यस्तो त देखेपछि भगवान हुनुहुन्छ भनेर विश्वास नमानेर एलियनलाई चाहिँ विश्वास मान्ने, हामीभन्दा बुद्धिजीवी एलियन छन् रे, अनि एलियनभन्दा बुद्धिजीवी भगवान हुनुहुन्छ भन्ने विश्वास नमान्ने। यो शरीर हेर्नु त, नाक मुख आँखा कान मुटु यो सबै हेर्नु त, यो ब्रह्माण्ड हेर्नु त, यो शरीर यो सृष्टि हेर्नु त, यो इकोसिस्टम हेर्नु त, हावा पानी चलेको चले कति पर्फेक्ट तरिकाले चलिन्छ, त्यसै चल्छ। तपाईँ यतिसम्म चल्दैन कि भ्रमित नहुनुहोस्। एउटा तपाईँलाई थाहा छ तपाईँ भ्रमित भएर हो के, एउटा मौरी मात्र नहुने भने यो पृथ्वीमा मौरी नहुने भने परागसेचन भन्ने नै हुन्न। परागसेचन नभएपछि अर्को रुखै उम्रिन्न, अर्को रुखै नउम्रिने भएपछि सास फेर्ने हावै आउन्न, अक्सिजन त रुखले फाल्ने भन्ने त सुन्नुभएछ नि होइन। अनि हामी मरिहालिन्छ उतिखेरै, चल्दै चल्दैन के। तपाईँ किन भ्रमित भएर चल्नुभएछ? मैले दुईटा कुरा त भनिहालेँ होइन। अब हनुमान पनि सुन्नुभएकै हो तपाईँले, हनुमानको पुच्छर आगो लाएर लङ्का जलो भन्ने पनि सुन्नुभएकै थियो। अनि लङ्का जलो भनेपछि हनुमान आगो लाउँदाखेरि पुच्छर लङ्का जलाउनेतिर लाउने हो कि पानीमा गएर आगो निभाउने हो? तपाईँ किन यति भ्रमित हुनुहुन्छ भनेको के? ज्ञान भन्ने त्यस्तो हुन्छ, आगोले पोल्दैन के। माता सीतालाई आगोमा, माता सीतालाई अग्नि परीक्षा दिनुभयो भने सुन्नु भएन, हिरण्यकश्यपको छोरो प्रहलादलाई हिरण्यकश्यपले आगा हाल्यो र त्यसलाई पोलेन भन्ने सुन्नु भएन। सुन्नुभएको भए सुन्नु, अहिले मैले भने नि त सुन्नु न। अब सुन्नु होइन रहेछ भने अब धर्मको खोजी गर्नु, त्यहाँ इन्टरनेटमा हेर्नु, एकचोटि यसो हेर्नु, तपाईँको हातमा इन्टरनेट छ, 5 मिनट मलाई दिनु नि त, जम्मा 5 मिनट दिनु, दिनै परेन, यो भनेको सुन्नु भने हेर्नु। त्यही भएर तपाईँ यो वैज्ञानिक साथीलाई यो कुरो सेयर गरिदिएर आँखा खोलेर हिन्दू धर्मको त्यो बाटो देखाइदिनु भने कति ठुलो धर्म लाउँछ, त्यो मरेर नर्क जान लाग्छ है। त्यसले भगवानलाई अस्वीकार गरेर भगवानप्रति हेरेर धर्मको बाटो नै अस्वीकार, अनि त्यसलाई तपाईँले जोगाएर स्वर्ग लाउँदा र यो भिडियो सेयर गरिदिएर तपाईँलाई ठुलो धर्म लाउँछ, इन्टरनेटबाटै धर्म लाउँछ कि तपाईँलाई 100 रुपियाँ दिएर दिन दुखीलाई 100 रुपियाँ दिएर धर्म लाउँछ कि मन्दिरमा गएर 100 रुपियाँ चढाएर धर्म लाउँछ कि कताबाट धर्म लाउँछ? तपाईँले किन मेलो पाउनु भएको छैन भनेको के? किन यति भ्रमित हुनुहुन्छ? कताबाट धर्म लाउँछ? धर्म भनेको अरूलाई दया गर्नु, अरूलाई ज्यान जोगाउनु, अरूको कल्याण गर्नु धर्म हो कि फेसबुकमा टिकटकमा रमाउनु, नेताको भजनलाई नेताको भिडियोलाई हाल्नु, रवि लामिछानेलाई जय जयकार गर्नु, अथवा कुनै पनि एउटा नेताको जय जयकार गर्नु, जिन्दाबाद भनेकोलाई हाल्नु, अब नेता केपी ओलीले अब देशमा आन्दोलन गर्ने हो भनेर ठप्प पार्ने देश भनेकोलाई सेयर गर्नु, त्यसलाई लाइक गर्नु, त्यसलाई कमेन्ट लाउनु, त्यो गर्नु। जुन कम्युनिस्ट हो, कम्युनिस्ट भनेको धर्म नमान्ने कम्युनिस्ट, भगवान नमान्ने कम्युनिस्ट, भगवान मान्ने भए ईश्वरलाई मान्न पर्दैन, के कार्ल मार्क्सलाई नै मान्नु भनेर भन्ने केपी ओलीलाई सेयर गर्नु धर्म लाउने हो कि तपाईँलाई यतापट्टि भगवान मान्नेलाई धर्म लाउने? तपाईँका बा कम्युनिस्ट भएन, तपाईँ कम्युनिस्ट हुने हो, तपाईँको बुद्धि त्यही हो। अनि तपाईँका बा त नर्क गएको, अनि तपाईँ पनि त्यसरी, म पनि बाको छोरो कम्युनिस्ट हो, मेरो बा कम्युनिस्ट, म पनि कम्युनिस्ट भएन, त्यसरी कम्युनिस्ट भएर हिँड्ने किन तपाईँ बाटो बिराइरहनु भएको छ भनेको के? तपाईँ चाहे तपाईँ काङ्ग्रेसै हुनु के, काङ्ग्रेस भएर नि केही कामै छैन के, काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि रवि लामिछाने कोही पो पनि केही काम दिँदै नदिएको मान्छेले दिन्छ भनेर किन हिँड्नुभएछ तपाईँले? यो भगवानले गरेको सृष्टिमा तपाईँको शरीर कसले दिन्छ? तपाईँ आत्मा हो, जानु छ स्वर्ग, त्यो स्वर्ग बनाइछ कसले? रवि लामिछानेले स्वर्ग तार्छ तपाईँलाई। अब मरेपछि रवि लामिछानेले स्वर्ग दिन्छ। कुन ठाउँमा लगानी गर्नुभएछ तपाईँले समय? समय तपाईँले यो परीक्षाकाल आएको पृथ्वीमा परीक्षा दिएर भजन गरेर स्वर्ग जाने प्रयत्न गर्ने हो कि त्यो मनमा नै गर्ने भजन? तपाईँले घमण्ड किन, अस्वीकार किन, के भइरहेको छ तपाईँको दिमागमा है? अनि अब ती नासाका वैज्ञानिकहरूले हेर्नुहोस्, म तलपट्टि लिङ्क हालेर भिडियो हालिदिन्छु है। नासाका वैज्ञानिक गएर त्यहाँ 15 थरी माउन्ट कैलाश भनेको कैलाश पर्वत भन्ने सुन्नुभएछ, कैलाश पर्वत भनेको महादेव बस्ने त्यो पनि सुन्नुभएछ तपाईँले। 15 थरी कुराहरू त्यहाँ नासाका वैज्ञानिकले पत्ता लाउँदाखेरि भगवान हुनुहुन्छ भनेर अस्वीकार गरेर। अब के भन्ने के मैले तपाईँलाई, कति अस्वीकार गर्नुहुन्छ तपाईँले है। 3 I atlas भनेको के हो? तपाईँलाई हिसाब मनपर्छ होइन साइन्सको। मैले 3 I atlas भनेको 3 I atlas, ल तपाईँलाई हिसाब मन पर्ने, साइन्स हिसाब मन पर्ने, भगवान पनि हिसाबै हिसाब हो क्या, भगवान पनि हिसाबै हिसाब। मैले 3 आई को भन्दैछु है। 3 आई भनेको जम्मा 3 आई हो, त्यो एटलास भनेको जम्मा 5 वटा, त्यसको मैले भनिदिइसकेको छु है 3 I एटलासको कुरो। 3 I, 3 भनेको वा I, 3 भनेको 3, आई भनेको I, I भनेको I, I भनेको आँखो, I E Y I, त्यहाँ पनि I, I भनेको आँखो, आँखो भनेको महादेव। महादेवले जानकारी दिँदै हुनुहुन्छ। के जानकारी दिँदै हुनुहुन्छ? 3, तीनटा अणुबम कहाँ? अमेरिकामा है, अमेरिकामा तीनटा अणुबम। I, I भनेको त्यो 1, 31, 3 आई भनेको 31 भयो नि होइन, 31, 31 भनेको 31 degree latitude, which is the एउटा कुनै अमेरिकाको तीनटा सहर छन् है। एटलासको अर्थ के हुन्छ? एउटा एटिएलएस, यसबाट यस एटिएलएस, एटीको अर्थ एटलान्टा, एलएस एटिएलएसको अर्थ लस भेगस है, एलएसको एटिएलएस है लस भेगस, अनि एएस एटिएलएसको अर्थ एटलास है। त्यो कहाँ लेखेको छ? बाइबलमा लेखेको छ। बाइबलमा के लेखेको छ? राम चार्जिङ the westward लेखेको छ है। एउटा चाहिँ अणुबम त्यो मिडल इस्टबाट एउटाले अणुबम हान्छ अरे, अणुबम हानेर तीनटा अणुबम हान्छ अरे। आई भनेको इरान है, 3 आईको I, I भनेको इरान, इरानले अणुबम तीनटा हान्छ, एउटा पूर्व, एउटा पश्चिम, एउटा चाहिँ साउथमा हान्छ भनेको। ठ्याक्क हेर्नुहोस्, पूर्व भनेको एटलान्टा हुन्छ, पश्चिम भनेको लस भेगस हुन्छ, अनि दक्षिण भन्छ, दक्षिण भनेको ठ्याक्क टेक्सास दिन्छ है। धर्मको बाटोमा हिँडेरै थाहा पाउने हो क्या यो सबै कुराहरू, अधर्मको बाटो हिँडेर हुन्न। अनि तपाईँलाई हिसाब मनपर्ने है, मैले भनिदिन्छु। अनि 3 आई भनेको के भयो? 3 आई 31 भयो, 31 डिग्री त्यो एटलान्टा हो कि टेक्सास? मैले यहाँ लेखेको छु, पढ्नु है, म एकैछिन हेर्छु, हेरेर भन्छु। यहाँ तपाईँ यसो होल्ड गर्नु है, यहाँ लेखेको छ त, म हालिदिउँला पनि है। 31 डिग्री ल्याटिच्युड टेक्सास पर्छ। अब तपाईँले इन्टरनेटमा सट्ट जानु, 1 मिनट लाउँछ है। तपाईँ पढे लेखेको विद्वान जो अङ्ग्रेजी बोल्नुहुन्छ जान्नुहुन्छ, what latitude does Texas state भनेर हान्नुहोस्, टेक्सास स्टेट भनेर हान्नु, 31 डिग्री ल्याटिच्युड देखाउँछ है। भनेपछि त्यो हिसाबै हिसाब त मिल्यो कि मिलेन? महादेवले जानकारी दिनुहुँदैछ टेक्सास 3 आई भनेको टेक्सास 31 डिग्री ल्याटिच्युडमा बम हान्दैछ भनेर जानकारी दिनुभएको। अब 3 आईको फेरि अर्को हुन्छ, आई भनेको EYI, I भनेको 3 अक्षर, अनि 3 उतापट्टि 3 भयो, अनि EY 3 3 3 33 भयो। अब 33मा के हुन्छ? 33मा विच, अब एटलान्टा भनेर अघि भने मैले होइन, एटिएलएसको Atlanta, Atlanta which Atlanta which latitude does Atlanta state for भनेर लेख्नुहोस्, अनि त्यहाँ आउँछ 33 है। अनि त्यसपछि फेरि अर्को आउँछ 3 3 36 भयो है। 3 आई, I भनेको EYI, अनि 3 3 3 36, अनि 3 3 दुईटा जोड्दाखेरि 36 भयो। बुझ्नुभयो कि बुझ्नु भएन? 3 र 3 6 भयो कि भएन? 3 र 3 6 भयो नि होइन। अनि त्यो भयो भेगास है, त्यो Vegas which latitude does Texas does Vegas latitude भनेर हान्नुहोस् होइन, डज स्टेट फर भनेर हान्नुहोस्, 36 आउँछ। भनेपछि तपाईँलाई हिसाबै हिसाब मन पर्नेले भगवान आएर दिनुभएछ जानकारी है। त्यसरी हिसाबै हिसाब मन पर्नेलाई है, हिसाबै हिसाबमा हिसाबै हिसाब छ क्या। जम्मा हेर्दाखेरि 3 I atlas छ, त्यसको अर्थ महादेवको थर्ड I पनि भयो, आई भनेको आई पनि भयो, 3 पनि भयो, तेस्रो नेत्र भनेको महादेव भयो, आईबाट इरान पनि भयो, 31 डिग्री पनि भयो, 33 डिग्री पनि भयो, 3 पनि भयो, तीनटा अणुबम हान्छ पनि भयो, पूर्व पश्चिम दक्षिण तीनटा पनि भयो, अमेरिका हान्छ पनि भयो। एटलासको भनेको एटलास भनेको म्याप हो, म्याप भनेको ग्लोब हो, ग्लोब भनेको अमेरिकाको म्याप पाटा पाटा परेको 52 50वटा स्टेट भएको त्यसलाई भन्छ एटलास है। एटलास भनेको तो पनि भयो। हेर्नु हिसाबै हिसाब मिल्ने। तपाईँको वैज्ञानिकहरू त्यसैको पछि त्यही नबुझेर हिँडेका छन्, त्यही भएर मैले त्यो अवधारणा खोलिदिन्छु। अब तपाईँ पढे लेखेको विद्वान हुनुहुन्छ, अब तपाईँ पढे लेखेको विद्वान र हिसाब जान्नुभएकोले एकचोटि म तपाईँलाई तलपट्टि लिङ्क हालेर सजिलो बनाइदिन्छु है। बुद्धिस्ट कस्मोलोजीमा जानुहोस्। बुद्धिस्ट कस्मोलोजीमा गएपछि तपाईँलाई त्यहाँ जानुहुन्छ, तलपट्टि अभिधर्म भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नु तलपट्टिको उसमा, अनि त्यहाँ हेर्नु, त्यहाँ 27वटा स्वर्गको बयान गरिएको छ। अब त्यो के 27वटा स्वर्ग कसैले गफै हानेर लेखेको, कसैले इमेजिन गरेर लेखेको होइन नि, त्यहाँ कसैले इमेजिन गरेर कल्पना गरेर लेखेको त होइन। अनि के हो त नि त्यो एकचोटि पढ्नुहोस्, हेर्नुहोस्। अनि त्यो धर्म रहन्छ कि रहन्छ, अनि स्वर्ग रहेछ कि रहन्छ, त्यसो भए अनि भगवान हुनुहुन्न रहेछ कि रहन्छ, अनि प्रमाणित भएन र त्यहाँभन्दा कति प्रमाण चाहियो? अरू पनि प्रमाण चाहियो। अब अरू म दिन्छु, त्यही प्रमाणमा त्यही बुद्धिस्ट कस्मोलोजीमा जानु। पृथ्वीमा उपदेवता छन्, पृथ्वी खोक्रो छ। तपाईको वैज्ञानिकले के भन्छन्, पृथ्वी चाहिँ भित्रपट्टि लाभा छ, लाभा पनि छ, तर पनि भगवानको ज्ञान यस्तो छ कि भित्रपट्टि लाभा हुँदा हुँदै पनि भित्रपट्टि अदृश्य रूपमा माउन्टेनमा बस्छन् भनेर लेखेको छ है। कोही माउन्टेनमा बस्छन्, चारवटा जाति छन् त्यहाँ, कुमाण्डै कुमाण्ड भन्ने छन्, चार जाति छन्। त्यसलाई के भन्छ? यक्ष, नागा, गन्धर्व र किन्नर है। यक्ष, नागा, गन्धर्व, किन्नर। त्यहाँ हेर्नुभयो भने चतुर महाराजिका भन्ने हुन्छ। त्यो चतुर्माझ सम कोही माउन्टेनमा बस्छन् अरे, त्यो हिमालमा बस्छन्, हिमालको भित्रपट्टि खोक्रोमा, त्यो चिसामा बस्छन्, त्यो चिसाले केही असरै पर्दैन है। त्यो भनेको भगवानको ज्ञान हो है। त्यो तपाईँलाई थाहा छ, किनभने माछो पानीमा बस्छ, तपाईँलाई त्यो माछो कपडा नलाइकन बस्छ है, पानीमा चिसो पानीमा बस्छ, जिउँदो हुन्छ, त्यहाँबाट प्रमाणित हुन्छ होइन। त्यहाँ बसेका ती उपदेवता हामीले देख्नै सकिन्न, नदेखिने भएपछि त्यहाँ उपदेवता छन् भने त्यहाँ किताबमा लेखेपछि भगवान हुनुहुन्न। अब पृथ्वीभित्र उपदेवता छन् जुन त्यो किताबबाट प्रमाणित हुन्छ है। अनि स्वर्ग छ भन्ने हिन्दू धर्मबाट पढ्नुभएछ, पिरामिडको बारेमा भने, माचु पिचुको बारेमा भने, चमत्कार छ। कैलाश पर्वतमा भगवानलाई स्वीकार गर्न सकेनन्, एलियनलाई स्वीकार गर्छन्, भगवान एलियनभन्दा बुद्धिजीवी हुन्छ भनेर स्वीकार गर्दैनन्। अनि तपाईँलाई कतिवटा प्रमाण दिउँ। अनि त्यसपछि तल जानुहोस् है, त्यहीँ उपदेवता भन्ने छन्, अनि अर्को सहदेवता छन्, एन्टार्क्टिका भन्नेमा सहदेवता छन्। त्यो नासा गएर त्यहाँ हेरिछ, थाहै पाएको छैन, मेलै पाएको छैन, बाहिरतिर कसैलाई जानकारी नै दिँदो रहन्छ। 40वटा देश त्यहाँ गएका रहेछन्, मेलो पाउँदा रहन्छन्, के हो के हो, यहाँ चमत्कार छ। जमिन मुनि त्यहाँ असुरहरू बस्छन्, तिनीहरूलाई भन्छ सहदेवता। त्यो लेखिन्छ बुद्धिस्ट कस्मोलोजीमा लेखिन्छ, मैले क्लिक गरेर लिङ्क हालिदिउँला, तपाईँलाई इङ्ग्लिस जान्नुभएछ भने हेर्नु, अनि हेरिदिनु है। अनि अब तपाईको वैज्ञानिक साथी छन् जो वैज्ञानिक भगवान नमान्ने, अब तपाईले यो भिडियोलाई सेयर गरेर तपाईले यसो गर्नु के, तपाईको बुद्धिको खोपडी नभएर हो के, तपाईले मैले त्यसो भन्दाखेरि ला यसले घमण्ड र मलाई थर्का भन्ने हुन्छ, थर्काको होइन कि तपाईलाई मैले धर्म सिकाइछु। सुन्नुहोस्, तपाईले अब तपाईको वैज्ञानिक साथी छ, धर्म दान दुखी दिन दुखीलाई दान दक्षिणा दिए धर्म लाउँछ कि लाउन्न? लाउँछ होइन। भनेपछि तपाईलाई फलको आशै नगरिकन दान दक्षिणा दिने भने सात्विक दान हुन्छ। दानका तीन प्रकार हुन्छन् है। फलको अपेक्षा गरेर दिने भनेको त्यो तामसिक दान, त्यसको फल पाइँदैन है। राजसिक भनेको बिचको पर्छ, त्यसको अलिअलि फल पाइन्छ। सात्विक भनेको सबभन्दा राम्रो, आफूले कुनै पनि अपेक्षा नगरिकन निस्वार्थी भावनाले सहयोग गर्नेलाई सात्विक दान भन्छ। त्यसले चाहिँ ठुलो पुण्य काम गर्छ है। तपाईले एउटा साथीलाई 500 रुपियाँ दिनुहोस् है। 500 रुपियाँ दिएपछि त्यो जुन साथी छ नि वैज्ञानिक भन्ने, त्यसलाई यो मेरो भिडियो हेरेर भन्नुहोस् एकचोटि है, हेर्न भन्नुहोस्, 500 रुपियाँ दिनुहोस्। 500 रुपियाँ दिएपछि तपाईँलाई धर्म पनि लाउँछ, अनि धर्म पनि लाउँछ, ठुलो पुण्य पनि हुन्छ, अनि त्यो पनि स्वर्ग जान्छ, फेरि त्यो पनि बाटो बिराएर हिँड्छ, अनि धर्मको बाटोमा हिँड्छ, अनि धर्मको बाटोमा हिँड्छ, भगवानलाई मान्न थाल्छ। अनि त्यसले के गर्छ, अरू सबैको आँखा खोल्दै खोल्दै जान्छ। होइन भने त्यसले के गर्छ भने अरूलाई भड्काउँदै भड्काउँदै हिँड्छ, कतिजनालाई भड्काउँछ हेर्नु त। त्यो अधर्मको बाटो हिँडेपछि त्यसले भगवान नमानेपछि अरूलाई पनि भगवान मान्दैन, भगवान मान्दैन, भगवान हुनुहुन्न भन्दै भन्दै हिँड्छ, कतिजनालाई भड्काउँछ। अर्दाखेरि त्यसले विकृति ल्याउँदै ल्याउँदै गएर हामी भगवान मान्नेलाई पनि बर्बाद बनाउँछ त्यसले है। त्यही भएर त्यसलाई 500 रुपियाँ दिनुहोस्। हेर म साथी तँलाई म 500 रुपियाँ दिन्छु, तैँले भगवान मान्दैनस्, मैले भगवान मान्छु, यो मान्छेले यसो यसो भनिछ, ला यो भिडियो हेर, यो भिडियो हेरेर आधी घन्टा निकाल, यो भिडियो हेरिदिए बापत तँलाई मैले 500 रुपियाँ दिन्छु भनेर त्यसलाई 500 रुपियाँ दिनुहोस् है। 500 रुपियाँ दिएपछि त्यसले त्यो भिडियो हेर्छ 500 का लोभले, अनि आँखा खुल्छ। हेर्नुहोस्, यो खुलेपछि त्यसले त्यो क्लिक गरेर त्यो बुद्धिस्ट कस्मोलोजी हेर्छ, किनभने त्यो त पढे लेखेको विद्वान हो, पढे लेखेको विद्वान भएर नै वैज्ञानिक भएर हिँडेको के, नपढेको गवारले त सिधै भगवान हुनुहुन्छ भन्छ का, नपढेकोले त सिधै हलीले ज्यामीले त सिधै भगवान हुनुहुन्छ भन्छ। जब पढेपछि दिमागमा कन्सेप्ट आउँछ नि, त्यो बिग ब्याङ थ्योरी, ह्यान थ्योरी, त्यान थ्योरी, गुरुत्वाकर्षण थ्योरी, अनि त्यसपछि गुरुत्वाकर्षणलाई नि म भर्खरै भनेर फेल खुवाइदिन्छु। गुरुत्वाकर्षण भनेको कुनै पनि पिण्डले आफूलाई आफूतिर आकर्षित गर्ने चिजलाई भन्छ गुरुत्वाकर्षण है। गुरुत्वाकर्षण सूर्यले पृथ्वीलाई आफूतिर तान्नेलाई भन्छ गुरुत्वाकर्षण, पृथ्वीले आफूले आफूलाई तान्नेतिर भन्छ गुरुत्वाकर्षण है। चन्द्रमामा जानु, चन्द्रमाले आफूतिर तान्नेलाई भन्छ गुरुत्वाकर्षण। अब पृथ्वी त्यहाँ अडियो, पछाडि केहीले तानेर अडिने त हो नि होइन र, नत्र भने त पृथ्वी त सूर्यतिर जान्थ्यो होला, किनभने सूर्य त पृथ्वीभन्दा 400 गुणा ठुलो छ, 400 गुणा ठुलो त आफूलाई तान्छ। अनि पृथ्वी घुम्दाखेरि पछि पछि तान्दै तान्दै बस्छ र पछाडि त कसैले तानेर पृथ्वी फनफन्ती सूर्यको पछाडि पछाडि घुम्दाखेरि पृथ्वीको पछाडिपट्टि केही घुम्दै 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 जान्छ र तान्ने तानेर बस्छ र त्यहीँ फेल खान र। वैज्ञानिकको बुद्धि के हो मलाई थाहा छैन, अवधारणा मैले तपाईँलाई क्लियर गरिदिन्छु, तपाईँलाई बाटो पनि देखाइदिन्छु। तपाईँको वैज्ञानिक साथीलाई जोगाउनुहोस्। तपाईँलाई यति ठुलो धर्म लाउँछ कि त्यो एउटा मान्छे एउटा वैज्ञानिक साथीलाई जोगाउनु भयो, यो भिडियो देखाउनु भयो भने त्यसले कतिजनालाई भड्काइछ भड्काइछ, त्यो।
पनि स्वर्ग जान्छ। तपाईलाई पानी खुवाएको त त्यति धर्म लाउँछ कसैलाई भने त्यसलाई स्वर्ग तार्दाखेरि कति धर्म लाउला तपाईलाई? तपाई कल्पना गर्नुहोस् क्या भित्रपट्टि तपाईको धर्म भित्र छ के मनमा? तपाई भ्रमित भएर हिँड्नुभएछ, मलाई धर्मै लागेन। सामाजिक सञ्जालमा बसी बसी फेसबुकमा अहिले बसी बसी तपाईले ठुलो धर्म गर्न मिल्छ। फेसबुकमा क्लिक गरेर धर्मको भिडियो, अरूको आँखा खोल्ने भिडियो, अरूको जनचेतना जगाउने भिडियो अहिले मैले गरेँ, के यो मैले मेरो स्वार्थका लागि गरेको? मेरो स्वार्थका लागि गरेँ भने के यो जनचेतनाको होइन? के यो मानव कल्याण सम्बन्धी छैन? के यो वैज्ञानिक आँखा खोल्ने सम्बन्धी छैन? छ र साँच्चै हो भने तपाईँले अध्ययन गर्नु अनि यसलाई सेयर गरेर त्यो साथीलाई 500 रुपियाँ दिएर त्यसलाई स्वर्ग तार्ने तपाईँको कर्तव्य होइन। तपाईँ एउटा मानव बसी अर्को मानवप्रति दया गर्ने कर्तव्य होइन। अनि त्यही धर्म होइन र के हो त नि धर्म? अनि तपाईँ चाहिँ झुटो बोल्ने, पाप गर्ने, लुट्ने, ठग्ने, नेताको भजन गरेर हिँड्ने, जिन्दाबाद मुर्दाबाद। मुर्दाबाद गरेको राम्रो हो। मुर्दाबाद भनेको अरूलाई मर भनेको, अनि अरूलाई मर भनेको राम्रो, अनि राम्रो कर्मको फल पाइन्छ त्यसरी। मुर्दाबाद भनेर अरूलाई मुर्दाबाद भनेर मुर्दाबाद भन्दा राम्रो कर्मको फल पाइन्छ। 17,000 मान्छे मार्ने प्रचण्डले हुन्छ हो, ठिक हो, राम्रो हो भनेर त्यसको जय जयकार गर्ने, अनि त्यो राम्रो धर्म हो, त्यही हो धर्मको बाटो। अनि त्यसरी धर्म गरेर धर्म लाग्यो तपाईँलाई, किन भ्रमित भएर हिँड्नुभएछ? पढे लेखेको डाक्टर पढेको पीएचडी पढेको बाबुराम भट्टराईले 17,000 मान्छे मार्नु, जङ्गल गएर मान्छे मार्नु राम्रो हो भन्ने बुद्धि भएको मान्छेलाई तपाईँ जय जयकार गर्नु राम्रो हो? तपाईँ कुन बाटोमा हिँड्नुभएछ? तपाईँ अलिकति सोच्नु त, तपाईँको दिमाग छैन र? तपाईँ यति भ्रमित हुनुभएछ कि दिमाग फुस्किन्छ कि तपाईँको धर्मको बारेमा पूर्ण रूपमा तपाईँले जानेको भनेको खान बोल्न केवल। तपाईँ पागल, पूर्ण रूपमा एउटा पागल हुनुहुन्छ तपाईँ है। तर तपाईँले बुझ्नुभएछ म ठिकै छु भन्ने छ, भ्रमित हुनुहुन्छ तपाईँ है। तपाईँले के गल्तीहरू चाहिँ विष पिउनुभएछ तपाईँलाई थाहै छैन है, विषै पिएको पनि, तर तपाईँ भ्रमित भएर मैले ठिक गरेछु भन्ने सोचिराख्नु भएछ। कसरी ठिक गर्नुभयो? जनचेतनाको भिडियो, अर्कालाई कल्याणकारी भिडियो सेयर नगरेर नेताले अब दङ्गा भड्काउँदैछ। प्रचण्ड हिजो केपी ओलीले के भन्दै थियो भने हामी एमाले हो, एमाले जस्तो खतरा कोही छैन, अब पुलिस पिट्न पाइन्न। अब तपाईँले देख्नुभएछ पुलिस पिट्न पाइन्न भन्ने के बुझ्नुभएछ तपाईँले? पुलिस पिट्नमा ए हो कस्तो कल्याणकारी है, पुलिस पिट्न पाइन्न राम्रो भनौँ। पुलिस पिट्न पाइन्न भनेको पुलिस पिट्न पाइन्न भने तपाईँलाई थाहा छैन र? थाहा छ नि होइन र? तपाईँलाई पुलिस पिट्न पाइन्न भन्ने थाहा छ। अब त्यसले मनभित्र के योजना बनाएको रहेछ भने अब म देशमा आन्दोलन गर्छु, त्यसले भन्दै हिँड्छ हामी सरकारलाई पुनर्स्थापन गर्ने हो, संसदलाई पुनर्स्थापन गर्ने हो, अब दङ्गा भड्किन्छ, दङ्गा भड्काए बेला पुलिस पिट्न पाइन्न भनेपछि त्यसले दङ्गा भड्काउने योजना ल्याएको रहेछ है। प्रचण्डले के भनिन्छ फेरि? प्रचण्डले भनिन्छ कसैले हिम्मत नगरे हुन्छ, यो केपी ओली भन्ने मुखले भन्दैन, कसैले हिम्मत नगरे हुन्छ, हामी त्यसलाई ठिक पार्छ। अब एमाले र माओवादी ठोकाठोक हो नि है, दुईजना ठोकाठोक, काङ्ग्रेस काङ्ग्रेस ठोकाठोक, कम्युनिस्ट कम्युनिस्ट ठोकाठोक, मारामार हुन्छ है। कम्युनिस्ट भनेको के हो थाहा छ तपाईँलाई? कम्युनिस्ट भनेको धर्म नमान्ने, कार्ल मार्क्सलाई मान्ने। तपाईँको बाउ कम्युनिस्ट भयो भनेर तपाईँ कम्युनिस्ट हुनुभएछ, त्यस्तो निर्णय गर्ने हो तपाईँले? तपाईँको आफ्नो अधिकार होइन र आफूले तपाईँ नर्क जाने, बाउ नर्क गयो भनेर तपाईँले त्यस्तो पाप गर्ने। लाल सलाम भन्ने, लाल सलाम भनेको के हो थाहा छ? बुझेर गर्नुभएछ लाल सलाम कि त्यसै? लाल भनेको रातो, रातो भनेको रगत, रगतलाई अरूलाई मार्ने र रगत हातमा डोब्ने, ईश्वर नमाने मार्ने, भगवान नमाने त मान्छेलाई मार्ने, अनि त्यो रातो हात लगाएर रगतमा डोब्ने अनि त्यही हातले सलाम गर्ने, त्यसलाई भन्छ लाल सलाम है। अब त्यस्तो गरेर तपाईँलाई धर्म लाग्यो अनि त्यही भनेर यिनी तपाईँले जिन्दा लाल सलाम लाल सलाम एउटाले अर्कालाई देख्दाखेरि नमस्ते गर्ने होइन कि लाल सलाम भन्ने है, त्यस्तो गर्ने हो है। तपाईँ त्यस्तो बुद्धिमा हिँड्नुहुन्छ, त्यस्तो बुद्धि। जय नेपाल किन भन्न पर्यो छ र? जय नेपालको सट्टा भगवानको जय भन्नु न, कमसेकम एक थोपो भए त धर्म लाउला नि है। किनभने हिसाबै हिसाब हो, हिसाबै हिसाब पनि एक पोइन्ट भए नि आउला नि। लाल सलाम किन भन्नु पर्यो र? भगवानको जय होस् है, लाल सलाम होइन, उतापट्टि नेपालको जय होस् भनेर नेपालको जय होस् त यसै पनि मनमा हामी मनमा माया लगाइहाल्छ नि आफ्नो देशको। किन ए जय नेपाल जय नेपाल किन भन्नु पर्यो छ र? जय भन्ने त भगवानको जय भन्ने हो के, त्यो जय नेपाल अरे किन म काङ्ग्रेस भनेर देखिन पर्यो छ र? तपाईँलाई सुन्नु राम्रोसँग आँखा खोल्छु है। तपाईँ यदि तपाईँका कतिजना 100 जना मान्छे छन्, 100 जना मान्छे भएका था, 100 जना मान्छे भएका था तपाईँले भगवानको जय भन्दाखेरि तपाईँ पपुलर हुनुहुन्छ कि तपाईँ जय नेपाल भनेर भन्दाखेरि काङ्ग्रेस रच यो भनेर देखिएपछि त्यहाँ 100 जनामा 25 जना काङ्ग्रेस, 25 जना कम्युनिस्ट, 25 जना राप्रपा, 25 जना, अनि तिनीहरूले जय नेपाल भन्ने काङ्ग्रेस रच यो भनेर काङ्ग्रेस रच भनेर 25 जनाले मात्र तपाईँलाई मन पराउँछन्। अब यता 25 जनाले मन पराए तपाईँ 25 जनाको पपुलर हुनुभयो, उतातिर बरु केही नबोल्नुहोस् के बरु है। भगवान कि त भगवानको जय भन्नु सबैले मन पराउँछन् है, नमन पराउने भनेको तिनै कम्युनिस्ट हुन् जसले भगवानलाई मन नपराउने लियो, तिनीहरूले मन नपराउने के भएछ तपाईँलाई यताबाट कमसेकम भगवानको जय भनेर भगवानको त कमसेकम जय भनिदिँदाखेरि भगवान खुसी भएर एक पोइन्ट भयो भने दिनुभयो, एक पोइन्ट भयो भने आउँछ का। तपाईँ यतातिर नगएर त्यो जय भनेर नेपालको जय, नेपालको यसै पनि जय हुन्छ नि, हामी नेपालबाट जन्मेपछि मुखले थुतुनाले भनेर जय हुने हो र व्यवहारले गरेर देखाउने हो जय भनेको है। त्यसै हचुवाको आधारमा भ्रमित भएर हिँड्ने हो र के अरिछु भने थाहै छैन के। बिहान उठ्यो छ, खाएको छ, हग्यो छ, अनि फेसबुक हेऱ्यो छ, टिकटकमा नाचेको हेऱ्यो छ, फेसबुकमा नेताको भाषण हेऱ्यो छ, अनि जिन्दाबाद हेऱ्यो छ, मुर्दाबाद हेऱ्यो, मान्छे गोदा गोदा र कुटा कुटरेको देख्यो छ, अनि दङ्गा भड्काउने भिडियोलाई राम्रो मानेको छ, सेयर गरेको छ, अरूको कल्याण गर्ने भिडियो कल्याण गर्नै खोज्दैन गाते है। कलियुगमा मान्छे यति भ्रष्ट हुन्छ भनेर किताबमा लेखेको छ शास्त्रमा लगेर, मान्छेको बुद्धि यति खतम हुन्छ अरे कि नेताको जय जयकार गरेर हिँड्छ अरे, जय जयकार गर्ने नेताको हो र। अब अधर्म गर्ने त्यो पापी, त्यो भ्रष्टाचारी, त्यो दुष्ट, त्यो लुट्ने ठग्ने, तपाईँलाई मुर्गा बनाएर दङ्गा भड्काउने, तपाईँलाई प्रयोग गर्ने, जिन्दाबाद मुर्दाबाद बनाउने, त्यस्ताको पछि हिँडेर अनि त्यसको जय गर्ने हो। हेर बुद्धि किन यस्तो हुनुभएछ तपाईँ भनेको का। त्यही भएर मैले यो भिडियो चाहिँ वैज्ञानिक साथीलाई भनेको, यसको टाइटल पनि वैज्ञानिक साथीको हो। त्यही भएर वैज्ञानिक साथीको 500 रुपियाँ दिएर आँखा खोल्नुहोस्, म तपाईँलाई ढोक गर्छु, त्यो 500 रुपियाँ मैले भोलि गएर ज्ञान पाएपछि तपाईँलाई दिम लागे बरु है, होइन भने भगवान्ले त्यो कर्मको फल दिनुहुन्छ, तपाईँले आफै पाउनुहुन्छ, आफै पुण्य हुने हो, तपाईँको आँखो खुल्छ, त्यसले अरूलाई पनि भड्काउनुबाट जोगाउँछ। अनि धेरै जोगी यसरी धर्मको स्थापना हुने हो। धर्मको स्थापना गर्ने कर्तव्य तपाईँको हो, तपाईँकै हातमा छ। भगवान आएर केही पनि गर्नुहुने होइन का, भगवान्ले धर्मको स्थापना गर्ने होइन, भगवान्ले यहाँ एउटा टेक्निक बनाउनु हुने हो जसले गर्दा मानसमा मानस धर्म आउँछ। मानस धर्म आएपछि, मानवले मानव धर्म आएपछि त्यसलाई भन्छ धर्मको स्थापना। बुझ्नुभयो नि? धर्मको स्थापना भनेको कुनै समय होइन के, एउटा अवस्था हो जो मानवीयताको अवस्था हो, जो मानवले अर्को मानवलाई दया गर्छ। कस्तो अवस्था आउँछ भने सुन्नुहोस्, अहिलेको हामीले के गर्छौँ, एउटा पाहुना आयो भने घर लात्तीले हान्छौँ, जा भन्छौँ, कसैले भिखारीले भिख माग्यो भने जा तै मसँग पैसा छैन भन्छौँ। हामी अमानवीय छौँ के। भोलि गएर समय यस्तो आउँछ नि, कस्तो समय आउँछ भने एउटा गाविसमा 10 जना मात्र हुन्छन्, एउटा गाविसमा 10 जना भएपछि गाविसबाट 1 किलोमिटर उता हिँडेर आउँछ। शास्त्रमा लेखिएको छ, मैले जोराएको होइन है। अनि एउटा मान्छे आउँदाखेरि आएपछि ओहो हजुर आउनुभयो, यहाँ त कोही छैन, म एक्लै छु, अब हामी मिलेर बसौँ, म एक्लै छु, साथी हुन्छ भनेर भन्छ र अनि त्यो बस्न दिएपछि मानव धर्मको स्थापना हुन्छ र अनि बल्ल आउँछ सत्ययुग। बुझ्नुभयो नि? सत्ययुग भनेको त्यही हो, यो कलियुग हो, खतम हुन लागेको छ। भगवान कल्की आउने बेला भइछ भने कसरी प्रमाणित हुन्छ भगवान कल्की आउने? नेताहरूले तपाईँलाई उपाय छैन भन्ने बनाइछन् कि बनाएनन्? तपाईँहरू मध्ये कसैलाई पनि माथि जान दिन्छन्। अस्ति भर्खरै जेन्जीको आन्दोलन गरेर जेन्जीले नेताहरूलाई तहल्का मचाइछन्, पिटिछन्, कुटिछन्, पिटिछन्, घरै जलाइछन्। अब फेरि तिनै नेताले फेरि अब हामी काङ्ग्रेस हौँ भनेर फेरि तिनै नेता उठिछन् राजनीतिमा है। एमाले आफू अब हामी देशको विकास गर्छौँ भनेर केपी ओली हिँडिन्छ, उता प्रचण्डले अब हामी देशको सबैभन्दा विकसित हामी हो, हामी नै सर्वश्रेष्ठ माथि भनेर हिँडिन्छ। शेरबहादुर देउपाले छोड्नेवाला छँदै छैन, यिनै फेरि आउँदैछन्। हेर्नु त उपाय छैन भन्ने बनाइछन् क्या तपाईँलाई। अब यो पाप होइन, यो महामारीको होइन, यो अन्त्य होइन। यहाँमा त तपाईँ झुटो बोल्नुहुन्छ, मान्छे रौसी र मासु खाएका छन्, कोही गे भएका छन्, कोही लेस्बियन भएका छन्। गे र लेस्बियन भएपछि अब सृष्टि के छोराछोरी नपाई त्यसरी नै सबै गे लेस्बियन हुने हो? गे हुने, लेस्बियन हुने, समलिङ्गी भएर अनि सृष्टि चल्छ। अनि यो अन्त्य होइन। अनि अब भगवान कल्की आउने बेला भएको छैन, कल्की अवतार आउने बेला कहिले हो त नि? योभन्दा कति नराम्रो हुने हो र अब? त्यही भएर हेर्नुहोस् है, आँखा खोल्नुहोस्, मैले भनिदिन्छु विश्वयुद्ध हुँदैछ, सब हालिदिन्छु प्रमाणहरू, आँखा खोल्नुहोस्, एक एक गरेर आँखा खोल्नुहोस्, लिङ्कहरू हेर्नुहोस्, तलमाथि पढ्नु, धर्मको बाटो हिँड्नु, सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, त्यो बाहेक तपाईँको विकल्प छैन। तपाईँ स्वर्ग जानुवाला छैन। धर्म नगरेसम्म कोही स्वर्ग जान्न। आत्मा शुद्ध भएर पाप नभएको, पाप निष्पाप भएपछि मात्र स्वर्ग पुग्ने, नत्र पुगिँदैन। भगवान ड्याडी असीमित दया, असीमित माया, असीमित करुणा हुनुहुन्छ। भगवानले अत्यन्त दुराचारीले पनि भजन गरेर छिटै धर्मात्मा हुन्छ भने पाप पखालिदिनुहुन्छ। खुरुखुरु मन मने हरे कृष्ण हरे राम भनेर भजन गर्नु, त्यो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे जुन भाकाले गरे पनि हुन्छ, मनमा नै गरे हुन्छ। म खैँजरी मुजुरा बजाउनु पर्दैन, कपडा लाउनु पर्दैन, केही पनि। हिँड्दा बस्दा डुल्दा आउँदा त्यसरी गर्नु, भगवानप्रति माया गर्नु, भगवान नै हाम्रो ड्याडी हुन्छ। आफ्नो पनको आवाजले माया गर्नु, स्वर्ग दिएको देखेर माया गर्नु, लोभका लालचले माया गर्नु, 15 थरी फल खाने भएर माया गर्नु, 37 थरी फल पाइन्छ ध्यान गर्ने भने 37 थरी फल खानुहोस्, मैले लेखिदिन्छु। हाम्रो शरीरमा चक्र हुन्छ, त्यो घुमाउनुहोस् है। सम्मानपूर्ण भक्तिपूर्ण जीवन बाँच्नु, नत्र भने तपाईँहरू म बाँच्छु म भनी नसोच्नु के, घमण्ड नसोच्नुहोस् के तपाईँले घमण्ड के बुझ्नुभएछ भने मैले अब तपाईँलाई धम्की दिएँ होइन। उदाहरणका लागि तपाईँले भगवानलाई माया गर्नु भन्यो भने तपाईँले अब जिसस क्राइस्ट आउँदै हुनुहुन्छ, भगवान कल्की आउनुहुन्छ, मैले पनि तपाईँलाई छोडिदिनँ भने होइन। अब तपाईँले त्यसलाई दुईटा मूल्याङ्कन गर्नुहुन्छ, कि त तपाईँले यसले केही नै गर्न सक्दैन यो गफै हो भन्ने हुन्छ, कि त तपाईँले अब म मरेपछि आफै स्वर्ग जान्छु, आफै स्वर्ग तपाईँ जानुहुन्न हेर्नुहोस् कुनै हालतमा, त्यो पनि छकिहाल्यो हेर्नुहोस्। अब मैले केही गर्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ भ्रमित हुनुहुन्छ हेर्नुहोस् है, भ्रमित हुनुहुन्छ। मैले केही गर्दिनँ भन्ने नसोच्नुहोस् तपाईँले। मैले 10 वर्षदेखि तपस्या गरेको छु, तपस्या गरेपछि केही न केही फल पाइन्छ, मैले केही गर्दिनँ केही नै गर्दिनँ भन्ने नसोच्नुहोस् तपाईँले, बुझ्नुभयो नि। तपाईँलाई मैले आँखो खोलिसकेपछि र भनिसकेपछि तपाईँले भगवान हो मेरो ड्याडी हुनुहुँदो रहेछ, मैले माया गर्ने कर्तव्य भनेर माया लाउन पर्छ। तपाईँको दया लाएर भए पनि माया गर्नुपर्छ, लोभले पनि माया गर्नुपर्छ, सुन्दरता देखेर पनि माया गर्नुपर्छ, करुणा देखेर दिएको देखेर पनि माया गर्नुपर्छ, आभारी हुनका लागि माया लाउनुपर्छ। हरेक 10 12वटा 15वटा कारण छन् माया गर्ने होइन, 20वटा कारण छन्, मैले हिजोको उसमा लेखेको छु। त्यही भएर भ्रमित नहुनुहोस् हेर्नुहोस् है। मलाई कसैले केही गर्न सक्दैन भने के भगवान त्यति, के भगवान शक्तिशाली हुनुहुन्न? के परम शक्तिशाली भगवानले एउटा सन्तान जन्माउन सक्नुहुन्न जसले भगवानलाई माया गर्छ र आफ्नो टेक केयर गर्छ अथवा हेरचाह गर्छ, त्यस्तो सन्तान जन्माउन सक्नुहुन्न? म हो त्यस्तो सन्तान जो भगवानको भक्ति हुँ है, भगवानको भक्त हुँ म। जो म यस्तो सन्तान जन्म सक्दिनँ जसले अरूको भगवानलाई माया नगरेर गर्दन छिनाल्न सक्दिनँ मैले, म त्यस्तो सन्तान जन्मन सक्दिनँ। के भगवानलाई तपाईँले माया नगर्नु भगवानको अपमान होइन, भगवानको अन्याय होइन? तपाईँलाई दिने जति जम्मै दिने भगवानले तपाईँ जय जयकार गर्ने नेताको त्यो अन्याय होइन? जय जयकार गर्ने नेताको, जय जयकार नेताको भाषण हेर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, अरूलाई मर भन्ने, त्यो मर भन्ने 17,000 मान्छे मार्ने तिनीहरूको जय जयकार गर्ने, तिनीहरूको पछि हिँड्ने, तर दिएको नदेख्ने भएको त्यो अन्याय होइन भगवानको प्रति? अनि के भगवानको बुद्धि छैन, खोपडी छैन? एउटा सन्तान जन्माएर एउटा सन्तान भगवानलाई टेक केयर गर्ने एउटा सन्तान जन्माउन सक्नुहुन्न? तपाईँले त सक्नुहुन्छ त। अनि तपाईँ जस्तो गँवार एउटा मनुष्यले त सक्छ भने भगवानले एउटा सन्तान जन्माएर हुन्छ, ल तैँले मेरो टेक केयर गर, यिनीहरूले माया नगरेला तैँले ठिक पार भनेर भन्न सक्नुहुन्न भगवानले? भगवानको खोपडी छैन त्यति? हेर्नुहोस् है, सतर्क हुनुहोस्, मैले भनिदिन्छु तपाईँहरू सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, त्यो बाहेक तपाईँको विकल्प छैन। यो तपाईँले थर्काएको चिच्चाएको भने नि बुझ्दै बुझ्नुहोस्, जेसुकै बुझ्नुहोस्। जिसस क्राइस्ट आउँदै हुनुहुन्छ 19 गते, मार्चको 19 गते। आकाशमा हेर्नु होला, बादलमा हेर्ने, बादलमा देखिन्छ, आकाशबाट आउने हो है, उहाँ त्यसरी आउने हो, हेर्नु होला, देख्नु होला। मैले भनिदिन्छु, प्रमाणसहित पेश गरिदिन्छु, किताबमा लेखेको छ यति गते आउने भनेर, कुन कुन किताबमा कसरी मैले भनिन्छु त्यो थाहा पाएको, विश्वयुद्ध, राजा आउने मिति सबै है, यतिसम्म मैले सबै कुराहरू भनिन्छु। सबै कुरा भन्दाखेरि पृथ्वीभित्र उपदेवता छन्। अहिले यत्रो भिडियो बनाए, वैज्ञानिकको आँखा खोल्नु साथीको भने, अब तपाईँले पताउनुहुन्न, नपताए नपताउनु, तर आँखा खोलेर अर्को धर्म लाउँछ कि तपाईँले नेताको भिडियोलाई सेयर गरेर धर्म लाउँछ, कुन चाहिँमा धर्म लाउँछ बुझ्नुहोस्। एनिवे ठिकै छ, मैले अर्को यसपछि तलपट्टि हालिदिन्छु, पढ्न मन लागे पढ्नु होला। समय व्यवस्थापन गर्ने तपाईँको काम हो है। टिकटक हेर्ने समय, जजेका मान्छे मार्ने नेताको दङ्गा भड्काउने हेर्नेको समय, अनि स्वर्ग जाने समय नहुने तपाईँलाई, तपाईँलाई थर्काएर स्वर्ग लाने हो, मैले कुटेर पिटेर स्वर्ग लाने हो, क्यार लैयाम स्वर्ग? तपाईँ नर्क जाँदै हुनुहुन्छ, तपाईँलाई कुटेर पनि लान्छु स्वर्ग। अहिले त तपाईँ मलाई थर्का भन्नुहुन्छ, अनि उहाँ पुगेपछि यसले नहरेका म नर्क जाँदो रहेछु, अनि पछुताउने, अनि तपाईँ पछुताएर मलाई केही हुन्छ? केही हुन्छ? त्यही भएर आँखा खोल्नुहोस्, हेर्नुहोस्, सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस् कुनै पनि हालतमा है, उपाय छैन होइन भने। त्यही भएर आँखा खोल्नुहोस्, त्यो वैज्ञानिक साथीलाई देखाउनुहोस्, बुझाउनुहोस्। त्यही हो, मैले सबै कुराहरू भनिदिन्छु है, कुरो क्लियर छ।